त्यस्तै हो। म त यस्तो रात कति भनिनँ, म त 3-4 महिना त तपाईँहरूको लाइभ हेरेर नि रात कटाएँ कि। त्यति बेला म नाइट सिफ्ट गर्थेँ।
होइन क्या, अहिलेको जस्तो सहने शक्ति यस्तो क्या नपरेर पनि होला, परेर मलाई एकदम गाह्रो भयो होइन।
हो।
म चुलो लागि बसिदिएको भए चाहिँ हुन्थ्यो। म अब उनीहरूले जति भन्यो म त्यति सहन नसक्ने, म त्यति आएर बोल्ने भनौँ न, यस्तै बोली यस्तै हो होइन, त्यही भएर उ भयो क्या।
अँ।
अहिलेको जस्तो अलिअलि म सहन सक्ने भएको भए त
होइन, तर किन सहने, ठिकै छ, केही भएन। It's okay, सबै राम्रै लाग्यो।
अब भकानी कुरा गर्ने नभकानी कुरा गर्ने त्यो सहनै नसकिने क्या कसम चाहिँ।
ठिक छ। भाउजू गर्नुभयो?
फलो ब्याक दिएँ मैले।
ए ल, त्यसमा गएछु। दाइले मेसेज पठाउला नि, म त तपाईँको अनुहार नहेरेसम्म त पत्याउँदा नि पत्याउँदिनँ त्यहाँ मेसेज आयो भने।
बस्ने त खतम हो रे। तर आफू त गतिलो भए भइहाल्यो नि, हामी त खतमै हो। गतिलो तिमीहरू गतिलो हौ न,
अँ, बस्नेलाई बस्ने खत्तम, यो खत्तम, त्यो खत्तम।
होइन के तिमीहरू गतिलो हौ, तिमीहरू राम्रो हौ, त्यो तिमीहरूको ठाउँमा बस न, हामी राम्रो छैनौँ, हामी ठिक छैनौँ, किन हात हेर्नलाई? हेर्न तिमीलाई बोला छैन नि त, बोला र छैन नि।
अनि बिन्दास दाइ त आज अस्ति अस्तिसम्म त घर हुनुहुन्थ्यो नि दाइ, तपाईँ कहाँ जानुभएको थियो र?
तिम्रो छ भने दम छ भने रियल आइडी लिएर आऊ न ढुक्नलाई।
म आफ्नै घर गएको थिएँ।
तपाईँको घर पनि कतिवटा छ र, आफ्नो र अर्काको?
मम्मीसँग, मम्मीको घरमा।
ए।
यो चाहिँ बुढीको घर रे, उता चाहिँ मम्मीको घर रे के।
ए, म त मेरो घर गएको थिएँ। हो, ठिक छ ठिक छ। बुढीलाई एउटा घर त्यति जिम्मा लगाउनु पनि दाइ त्यो पनि ठुलै कुरो है। तर तपाईँले जे भयो नि भाउजूलाई बर्थडेमा एउटा केक भयो नि ल्याएर चाहिँ दिनु पर्थ्यो कि दाइ, एउटा टुबोक जतिको पैसाको।
मलाई बियर खाना कसले खाइदियोस्
फेरि जहाँ पैसा दिने पनि त्यस्तै कि फेरि बरु नखानेलाई दिनु नि, खानेलाई किन दिने होला।
माया रे।
मान्छेहरूले पनि बुझाएको छ नि त, उसले सबै व्यवहार उसलाई दिएको छ, अब यो बिन्दाससँग पैसा हुँदैन भनेर माया गरेर दिएको होला नि त।
तपाईँले आजसम्म भाउजूलाई 500 रुपियाँ दिएको छैन होला, लाजैको मर्दो कुरा नगर्नु।
छ्या त्यस्तो होइन यार, म दिएको छ यार, कति लिएर आएर हुन्छु, खुवाइरहेको हुन्छु, कसम मेरो मन त्यस्तो छैन क्या।
खुवाउनु त पऱ्यो।
होइन होइन, त्यो घरको पैसा त लिँदैन, पैसा लिँदैन, भाउजूलाई हो सबै।
म माग्छु उसँग होइन, म त्यस्तो नबुझ्ने मान्छे होइन कि, मैले उल्टै मसँग भयो भने उसलाई लिएर आइरहेको हुन्छु। अस्ति नै मैले यहाँ लिएर एकदम के अरे बुढी।
तर बर्थडे वर्षमा आउँछ, बुढीलाई बर्थडेमा एउटा केक चाहिँ लाने बानी गर अब चाहिँ है।
केक मात्रै होइन, केक मात्रै होइन, त्यो जब केक त जसले ल्याइहाल्छ नि 500 रुपियाँको केक। अलिकति अलिकति जम्मा यसो महिनाको हजार हजार जम्मा गऱ्यो भने बर्थडे आउने बेलासम्म 12,000 हुन्छ नि, 12,000 केही न केही आउँछ नि। त्यो जहाँ 500 रुपियाँको केक त दिने होइन, त्यो त केक मलाई दियो नि रिस उठ्छ मलाई। अलिक ठुल्ठुलो अलिक हुन्छ नि।
हो सिर्जु प्यारी, मलाई अहिलेसम्म कसैले दिएको थिएन बर्थडे, जन्मेर यत्रो
कसरी आवाज ब्याक आयो?
मनाएको पनि थाहा थिएन मलाई। आमाले यहाँ सानो पठाइदिनु भयो, एकजना दिदीले कपडा फर्स्ट, अनि एक दिदी दुबईबाट वाच, अनि फर्स्ट टाइम मलाई।
तपाईँ कतारमा हुनुहुन्छ नि दिदी? अनि भिनाजुले त?
भिनाजुले त दिइहाल्नुहुन्छ नि।
त्यस्तो भिनाजु त्यो होइन, त्यस्तो भन्न खोजेको होइन। सरी।
ए भिनाजु ड्युटी
ए
कसले डबल साउन्ड गराए? भाउजूले हेर्नु भयो कि त?
होइन, यहाँ यो गोमा गोमा तानेसी आइडी त्यो डबल आइडी म त्यहाँ हेरेर कि गरेको। आजभोलि त देबीका दिदी मोटाएर, पहिला त खान नपाए खाने नपाएर बिगारे जस्तो त्यो मान्छे हुन्छ नि पतेराले चुसे जस्तो भएको थियो, अहिले त मोटाएर कस्तो हुन्छ नि त। कहिले कोही कोही चिज चाहिँ कोही कोही चिज चाहिँ होइन, पहिला अर्कै देखेर पछि अर्कै देख्दैन, आफूलाई पनि कस्तो राम्रो लाग्दो रहेछ कि।
फेरि घटिसक्यो, फेरि घटिसक्यो।
किन फेरि के पिर पऱ्यो, यति ठिक्क छ, फेरि योभन्दा मोटाएको राम्रो देखिँदैन।
मलाई मान्छेले मोटी मोटी भन्यो भने गरेँ फेरि।
मलाई त्यस्तै भन्यो भने चाहिँ नि पेट चाहिँ के गरी घटाउने होला दिदी, म त 5 दिन भात नखाने।
फेरि मेरो पेट लाग्दैन नि, मेरो त्यस्तो पेट हुन्न नि।
मेरो पेट लाग्छ, के गरी घटाउने र? तपाईँले मेरो भिडियो हेर्नु, तपाईँ गएपछि तपाईँ आफै गर्नुहुन्छ अब लास्टै मोटाएको रहेछ।
म मेरो बच्चा भए पनि मेरो पेट चाहिँ त्यस्तो त छैन नि।
हो, म
यस ठिक छ त,
हेर्नु नि भन्नु, म तपाईँलाई मेसेज गरौँला ल देबीका दिदी टिकटकमा, म तपाईँलाई मेसेज गरौँला कि टिकटकमा नि फर्काउनु।
मेरो नि भुँडी छैन, म त पातलो मान्छे, स्लिम छु।
म त भुँडी यत्रो लाएर 5 दिन भात नखाए नि पेट घट्दैन, के गर्ने होला?
ए,
छ्या,
पानी खाइ लाग्छ कसैको त।
मोरिङ गर्नु न, जिम गर्नु, जिम।
के गर्ने के गर्ने सिस्टर, खै हामी त झन् बुढा नभए मान्छे अहिले यत्रो भुँडी लाग्नु थालेपछि त अनि भुँडी अनि कत्रो हुँदो।
आइमाईको त भुँडी नै लगाइहाल्छ नि, खाएको पो भुँडी।
मेरो एकदम बेस्ट फ्रेन्ड हो सुजु, ऊ चाहिँ गोमा भनेको चाहिँ मेरो बेस्ट फ्रेन्ड हो है।
अँ, मैले फलो गरिदिएँ, राम्रै सोचेर फलो गरेँ मैले।
म फेरि दिदी म फलो ब्याक दिएँ नि, मेरोमा मेसेज गरेँ नि, मैले रिप्लाई नै गर्दिनँ कि, किन मैले चिन्नु पऱ्यो, नत्र रिप्लाई चाहिँ गर्दिनँ, नत्र त फलोइङमा कति धेरै हुनुहुन्छ नि त।
अनि सिधै डिलेटमा हानिदिन्छु म पनि, होस् चिनेकोलाई मात्र हो मैले।
अब हेरेर के छोड्नु होइन, हेरेपछि रिप्लाई गर्नु मन लाग्छ, बरु नहेरे आनन्द दिनु।
मलाई फलो गर्नु, म नि हजुरलाई गर्छु, साथी बनाउने हो कि मैले अहिलेसम्म।
गरेको छु सिस्टर।
गीता गौतम यस्तो क्या, तपाईँहरू फेक आइडी रियल आइडी चिन्नुहुन्न त? मान्छेले मऱ्यो भने बित्तिकै मऱ्यो हुन्छ, मऱ्यो भनेर मेरो घर परिवारले हाल्यो भने त हो भनेर भन्नु क्या, नभए वाइयातमा फेसबुकमा के अरे त्यस्ता मुला नेपालको डडवालले हालेर मलाई केही फरक हुनेवाला केही पनि छैन क्या, मलाई केही हुनेवाला केही छैन। त्यस्ता मुलाहरूले मऱ्यो भनेर म मर्छु र चाह्यो भने तिनीहरूलाई पनि हाल्न सक्दिनँ म रियल आइडीमा, चाह्यो भने मैले नै हाल्न सक्छु, मेरो रियल आइडीमा हाल्न। तिनीहरूको जस्तो फेक आइडी बनाएर म भोग्नेमा पर्दिनँ नि, म रियल आइडीमा हाल्ने मान्छे हो। फेक आइडी बनाएर चरित्र हत्या गर्न आउँदैन, म रियल आइडीमा हाल्न मन लाग्यो रियल आइडीमा हाल्छु क्या त्यस्तो।
उता त हामीलाई म्युट गरेर बोलिरहेको जस्तो छ।
होइन, सुनिरहेको छु, किन म्युट गर्ने हो र?
होइन, देबीका दिदीले हामीलाई म्युट गरेर त्यो थर्काइराखेको मान्छेलाई।
सुनिरहेको छु। होइन होला।
होइन टिकटक एउटा टिकटक खोलेको क्या त्यो गणेशको बुढीको सीता ओली भनेर नि त्यहाँ मरेछ भनेर हाले क्या मलाई।
सुन्नु नि मेरो कुरो, तपाईँलाई कतिजनाले हार्दिक श्रद्धाञ्जली भनेर हाले, त्यसको इन्टु 5 गर्नु त 5 5 5 5 जोड्दै प्लस भएन, इन्टु भने चाहिँ सरी प्लस 5 गर्नु त तपाईँ त्यति वर्ष बढी बाँच्नुहुन्छ, नो टेन्सन।
हाले क्या त्यो सीता ओली भनेर त्यो गणेशको बुढीको बिचरा फेक आइडी उठायो नि, त्यो मान्छेले कसले उठाएको भन्ने नि मलाई थाहा छ क्या फेरि।
होला है मान्छेहरू
म्युटमा बस्नु न गोमा सिस्टर एकचोटि।
किन हो मान्छेहरूले त्यस्तो त्यस्तो गर्ने होला, तर मलाई चाहिँ कसैले नि गरेको छैन है अहिलेसम्म।
अनि तानिदिन्छ नि, थाहा हुन्छ।
हुन त म लाइभ खोल्दिनँ धेरै, म बिन्द्रासकोमा मात्रै जान्छु, म अन्तमा गएन।
अनि तपाईँ कहाँ अनि अब
बिन्दास दाइ, म एकतालि म अकाउन्ट प्राइभेटमा आउँछु नि, म चेरुवा, अनि मलाई फेरि तान्नु न, मलाई लास्ट डर लाग्छ, मेरो फोटो निकालेको मलाई मार्छन् फेरि।
कति मान्छेहरूको सुन्छु कि कोहीले के उठाएर हाल्यो भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, तर मलाई चाहिँ अहिलेसम्म केही भएको छैन है त्यस्तो।
त्यस्तो भन्नु अब भएको छैन भनेपछि झन् हाल्छन् अब।
मलाई अब चिने त हाल्छन् नि, नचिने कसले हाल्ने? तपाईँहरू गेसमा यहाँ को को जोडिए खान्, को को छन्, अब उनीहरूले अब हालेछन् भने हेरौँला नि त के गर्दा रहेछन्। म थर्काएँ। राम्रो मान्छेलाई त म पनि राम्रैसँग चिन्छु नि त, अब नराम्रो कमेन्ट गर्नेलाई त हामीले जानेछौँ नि।
कसरी चिन्नुहुन्छ? फेरि हाल्छ, फेरि आइडी बनाएर हाल्छन्, कसरी चिन्नुहुन्छ तपाईँले?
फेसबेट चिनिहालिन्छ नि, अब मान्छे त को कस्तो को कस्तो भन्ने त कमसेकम त बोल्न आएपछि थाहा हुन्छ नि त।
हजुर मेरो बाबुको एकदम ठिक छ, मेरो बाबु
अनि म चाहिँ फेरि अरू बोल्न आयो भनेर फेरि मलाई चाहिँ धेरै कमेन्ट गर्न आउँदैन। राम्रो मान्छे हो भने ओइ भने होइ भनिदिन्छु, धेरै कमेन्ट गरिरह्यो भने ह्याङ गऱ्यो भने ब्लक हानिदिन्छु फेरि।
तपाईँ सोझी हुनुहुँदैछ नि बिचरा सोझी।
म त त्यो हो कि त्यस्तो गरिदिन्छु कि एकदमै ह्याङ हुन्छ नि त। अनि मलाई त यस्तो हो कि धेरै कमेन्ट गरेको नि खासै मन त पर्दैन।
दाइ म आएको छु
म नि आफू म नि अर्कालाई चलाउन जाँदिनँ नि, कमेन्ट गर्दिनँ नि त, मतलबै गर्दिनँ। अनि
यिनले आइडी प्राइभेट गरेर आएन अरे।
गयो त फेरि।
मेरो बाबुको ठिक छ है, एकदम ठिक छ, छुट्टी एक्जाम दिएर बिदा छ।
सबैजना गयो नि त, कहाँ गयो खोइ।
मेरो रामेसाब सिर्से धोबी, धोबी यता हो सिर्से भन्छ।
अनि आज बिन्द्रासले खाना खानु भएको छैन?
तान्नु न रे, ताने हो नि मैले। त्यो नेटै के भयो यो, स्लो भइरहेको छ।
रोकेर आएको यहाँ जम्मै ज्यान जम्मै दुखेको।
डेट 16 होला नि।
गरेर नि प्राइभेट गर्नुपर्ने दिदी, ज्वाइँले फेरि निकाल बास, फेरि यहाँबाट नेपाल पठाइदिन्छ के गर्नु।
हो बडे हो बडे हो बडे।
गाह्रो छ।
त्यस्तो भन्नु हुँदैन ब्रदर, तपाईँलाई इच्छा लाग्दैन भने नहेर्नु, त्यस्तो अरूलाई जे पाए त्यही भन्नु हुँदैन नि। तपाईँ पनि त्यहीँबाट निस्किया होइन, अरूलाई त्यस्तो भन्नुहुन्छ यो वाली र त्यो वाली, ऊ जे वाली भयो भने तपाईँले उसलाई पाल्न परेको छैन, किन त्यस्तो भन्नु पर्यो?
उसको आफ्नो लाइफ छ।
के नाम छ भन्नु त?
गयो यहाँ केटोको कपाल यस्तो फर्काएको थियो, के दाम हो दाइ, भर्खर तपाईँले हटाइदिनु भयो। के अझै छ
बिन्दास दाईको घर कुन ठाउँ हो?
के नाम छ मैले आइडी फेक आइडी रहेछ यार, फेक आइडी।
फेक आइडी कि फेक आइडी?
बिन्दासको घर सुन्दरी जल।
दिप खतिवडा सिर्जु हो र अरे, सिर्जु त हो, तपाईँ चाहिँ को हो?
टाउको दुख्ने नै नि फेकेहरूलाई त हो नि, अरूलाई कहाँ टाउको दुख्छ र?
कति फुर्सद हुन्छ हो मान्छेलाई, बरु काम गरेर पैसा आउँछ होला नि यार। दिदी नेपालमा मान्छेले आफैलाई आगो लगाएर मरेछ है त्यो धेरै।
मरेको छैन, मरेको छैन।
कहाँ मरिसक्यो, अघि नैदेखि आइसक्यो पुरै हार्दिक श्रद्धाञ्जली भनेर।
त्यो फेकले हाले छैन। सुदर्शन गुरुङ हिजो त गइरह कहाँ मर्नु, बुढी त हिजो आइरह।
ल अघि नै मऱ्यो भने रुटिन अफ नेपाल बन्दले कहिले झुटो न्युज हाल्दैन हौ दिदी। हेर्नु आज भने अघि भर्खर अघि 2-3 घन्टा अगाडि देखेको मैले, 2-3 घन्टा होइन 4 80% जलेको थियो अरे, मरिसक्यो भने हो क्या, मरिसक्यो।
ए आज मरेको भए चाहिँ नै हिजोसम्म त मरेको छैन। ए कति पर्सेन्ट जलेको रहेछ? 80% भए त गयो, मरिसक्यो। ए हो र? त्यो बुढी कति सानी रहेछ भाइ।
को मर्या हो?
म बुढी पनि
बुढी त मैले देखिनँ, बच्चा चाहिँ 3 वर्ष। हेर त्यो मान्छेलाई 10-10 हजार जरिवाना नि लगाइदिनुहुन्छ त नेपालमा मान्छेको महिनाको तलबै 10,000 छैन
कति त बुढी कति राम्रो। जरिवाना लगाइदिएर पनि तालचा लगाइदिएको रहेछ क्या ट्राफिकले। ए दिउँसो मरेको रे, सबैले मऱ्यो बिच।
होइन भने क्या, 10-10 हजार मान्छेको महिनाको तलबै हुँदैन नेपालमा, अनि 10,000 जरिवाना लगाइदिएर मान्छे कसरी
अहिले नेपाल कस्तो छ नि भाइ, कस्तो छ अरे बिचरा, हेर उसलाई मर्ने बाध्यै।
म नि अस्ति 2 महिना अगाडि आएको त नेपाल, के केही छैन केही।
छुट्टीमा गयो भने कति 1 लाख पैसा त खोइ कति दिन पनि पुग्दैन अरे, त्यस्तो त्यस्तो।
तपाईँले के भने दिदी, 5.5 लाख रुपियाँ पैसा सिधाएर आएको मैले एक महिनामा।
अनि त्यस्तो छ अरे। अनि त्यो गरिब दुखीहरूलाई त बिचरा किस्तामा लिएको रहेछ बाइक पनि, त्यस्तो गरिदिएपछि
त्यसो होइन दिदी, यस्तो आपत हुन्छ नि, साथीभाइहरू टन्न खाएर बसिरहेको हुन्छ नि, त्यही होटेलमा पुगिन्छ हेर्नु है, अनि पैसा नतिरे भयो ए त अस्ट्रेलियाबाट आएको मान्छे भन्छ, अनि उनीहरूले खाएको पैसा आफूले तिर्न पर्यो।
120 कमाएकोले हजार 10,000 कसरी तिर्ने?
गाह्रो गाह्रो साथीभाइ भयो भने गाह्रो बाबै।
अब त्यो बच्चा बच्चीको जिम्मा अब ट्राफिकले लिन्छ।
दुईटा चाहिँ केटी, एउटा चाहिँ केटाले लक लगाइदिएको रहेछ त, हतकडी लगाएर राखेको देखाइरहेको छ।
ट्राफिकले हो। अब के गर्छ त्यो बुढी र छोराहरूलाई हेर्छ हो, हेर्छ।
त्यसको पनि के थाहा, त्यसको पनि बुढो त्यसै गरेर जलेर मऱ्यो भने त्यसले के गरिदियो होला अर्कालाई, त्यस्तो किन गरेको?
कस्तो चुतिया हुन्छ नि ट्राफिक उनीहरू।
अँ म भए त भूत लगाइदिन्थेँ, म त भूत लगाइदिन्छु पो त होइन। हुन्छ नि त, अत्याचारको पनि त सीमा हुन्छ नि त।
तर सबै पैसामा बिक्ने ट्राफिक। मैले क्या मैले मासु पसल गर्थेँ नि त पहिला, गर्दाखेरि अब सामान धेरै लोड वेट बढी वेट भयो भने चेक गर्ने, एउटा कुखुरा दिएपछि छोडिदिन्थेँ फेरि।
अँ जता पनि खाना मात्र परेको है।
हो दिनको ल्याउने पछि दिनको एउटा दिनुपर्छ सिँगै कुखुरा।
अनि त्यो एउटा कुखुरो बेच्यो भने 200-300 भने आउँथ्यो।
त्यो चाहिँ 200 मात्र हुन्छ त एउटा कुखुराको लाटी।
अनि अहिले पो महँगो भयो दिदी, उ बेला त महँगो थिएन नि, कुखुरो महँगो थियो
कति 260 कति रुपियाँ किलो थियो।
260 थियो, अहिले त कहाँ 500 600 पुग्नु लागिसक्यो अब कुखुरोको मासु।
त्यही त एउटा कुखुरा चाहिँ दिनकै सिँगै सिँगै दिनु पर्थ्यो। त्यहाँ ट्राफिक थियो पेप्सी कोला चोकमा जहिले।
ए दिदी, यो कुखुराको मासु खानुभन्दा त बरु बर्ड फ्लू आएकै ठिक छ क्या, सस्तो पनि हुन्छ। ठिक हो दाजु।
खोइ यहाँ त सस्तो कि प्यारी, म त भेजिटेबल खान पाउँदिनँ, यहाँ त खालि मासु नै हो।
हामी दिदी ज्वाइँ र म 2 महिना 2.5 महिना एउटा सिँगै खसी खान्छौँ यार हामी त, धन्न मासु
ओइ खसी त यहाँ खसी खान पाएको त मैले 2 महिना बाहिरको खान्न म, त्यो छाला
नभएको।
छाला छाला तारेको त्यो मुस्लिमको खान्न म, यहीँ काटेको खान्थेँ, यहाँ काट्न छोडिहालेँ। अब एक्लै लिएर काट्नु।
त्यही त, हामी पनि बाहिर किनेर खाने होइन क्या, फार्ममा जाने अनि एउटा सिँगै खसी ल्याउने, त्यो ज्वाइँलाई त्यो खसी मात्रै चाहिने भएर।
अनि कसरी काटेर ल्याउनु, काटेर यहाँ कसरी काट्नु ल्याएर सकिन्छ?
त्यही त भने ज्वाइँलाई खसी नै चाहिने भएर एउटा खसी अट्ने नै फ्रिज ल्याइरहेछ क्या, अनि पुरै सिँगै खसी ल्याएर बङ्गाल राख्ने भयो।
मैले झन् कति ठुलो ल्याएको छु, कति ठुलो ल्याएको छु। फेरि त एउटा मेरो त दुईटा खसी अट्छ, घटेको छ बर्ड फ्लू आयो।
अब हामी नेक्स्ट ट्रान्जिट नै कतार पारेर आयो भने भेट्नुपर्छ ल दिदी।
कति 5 घन्टा है कति 6 घन्टा लाग्यो भने त निस्किन पाउँछ होला होइन? 8 घन्टा कि कति घन्टा?
त्यताको त के छ थाहा होइन, 2-3 घुम्ने गरी
ए 2 दिन घुम्ने, 2 दिनमा घुमिन्छ कता?
यसो बजाउनु पर्यो। अँ, अब छोराछोरी न।
छुट्टी हाम्रो छुट्टी भएको बेलामा पारेर।